राखौँ अनि हामी विचार गरौँ, हामी कस्तो बुबा भएर अहिलेसम्म हाम्रो परिवारमा जिआएका छौँ, कस्तो श्रीमान भएर जिआएका छौँ। तपाईँ र मलाई बुबाको स्थान दिनुहुने, बुबाको ओहदा दिनुहुने परमेश्वरको अगाडि हामी कस्तो बुबा भएर अहिलेसम्म जिआएका छौँ, कस्तो श्रीमान भएर जिआएका छौँ। हामी एकैचोटि उहाँको उपस्थितिमा खडा हुनेछौँ। हामी हाम्रो श्रीमतीको निम्ति कस्तो श्रीमान भइरहेका छौँ, परिवार छोराछोरीप्रति कस्तो बुबा भएर जिआइरहेका छौँ, हाम्रो कारण हाम्रो परिवार कतिको खुसी छ, कतिको शान्ति छ, के हामी परिवारको असल मूल्य भएर हामीले परिवारलाई नेतृत्व गरिरहेका छौँ, के हाम्रो कारण परिवारमा शान्ति छ, हाम्रो कारण परिवारमा आनन्द छ, हाम्रो कारण हाम्रो प्यारी श्रीमतीको मुहारमा हाँसो छ, हाम्रो कारण हाम्रो प्यारो छोराछोरीको मुहारमा हाँसो छ, खुसी छ। हामी एकछिन महसुस गरौँ हामी आफैलाई, हामीले कति वर्ष त पार गऱ्यौँ बुबा भएर, श्रीमान भएर, कति वर्ष पुरा गऱ्यौँ, कस्तो बुबा भएर जिआयौँ, कस्तो श्रीमान भएर जिआयौँ। हामी एकैछिन महसुस गरौँ, हाम्रो श्रीमतीको अनुहारलाई हेरौँ, मुहारलाई हेरौँ, छोराछोरीको मुहारलाई हेरौँ, कि हामी उनीहरूको अगाडि गर्व गर्ने योग्यको श्रीमान, गर्व गर्ने योग्यको बुबा भएर जिआइरहेका छौँ। एकैछिन फर्केर हेरौँ आफैलाई, एकैछिन मनन गरौँ। हाम्रो श्रीमतीको अनुहारलाई हेरौँ, मुहारलाई निहालौँ, छोराछोरीको मुहारलाई निहालौँ। कति समय हामी श्रीमतीको आँखाबाट आँसु बगायौँ होला, चुट पार्यौँ होला, छोराछोरीलाई कतिपय समय हामीले पीडा दियौँ होला, हामीले बाबुको हैसियतभन्दा बाहिर गएर हामीले पिट्यौँ होला। एकैछिन महसुस गरौँ। बुबाको स्थान एउटा यस्तो स्थान हो जुन स्थान संसारमा भएका जुनसुकै ओहदाभन्दा पनि अत्यन्तै भ्यालुएबल स्थान हो, अत्यन्तै महत्त्वपूर्ण स्थान हो। यो श्रीमती भएको कारणले गर्दा यो स्थान हामीले पायौँ, छोराछोरी भइदिएको कारणले गर्दा बुबा हुने त्यो अधिकार र स्थान हामीले पायौँ। यी सबै कुरा हामीलाई अनुग्रह गरेर दिनुहुने हाम्रो परमेश्वरद्वारा हामीले यो पाएका छौँ। हामीलाई बुबाको स्थान दिनुहुने, हाम्रो श्रीमतीप्रति सम्झना गर्दै हामीलाई बुबाको स्थान दिनुहुने, छोराछोरीप्रति सम्झना गर्दै हामीलाई यो ओहदा दिने, यो अनुग्रह गरिकन ओहदा दिने हाम्रो परमेश्वरलाई पनि सम्झना गर्दै अब उपरान्त असल बुबा, असल श्रीमान, असल घरको मूली, आशिषको मूली बन्ने प्रण गर्दै हामीले पाएको बुबाको स्थान, परमेश्वरले दिएको बुबाको स्थानलाई हामी स्वीकार गर्नेछौँ। यहाँले मसँगै पछ्याउनुहोस् ठुलो स्वरमा, प्रभु म बुबा हुँ, प्रभु म बुबा हुँ, प्रभु म बुबा हुँ। आँखा खोल्नेछौँ, हात झार्नेछौँ। अब हाम्रो बुबाको पाठशालाको स्लोगन नारा छ, बुबा जिएमा परिवार जिउनेछ भन्ने स्लोगनलाई एउटा यस्तो प्रण गर्दै हामी यो नारा लगाउनेछौँ। अब म साँच्चै हिजो जस्तो बुबा होइन, अब म अझै असल बुबा हुने, असल श्रीमान हुने, घरको एउटा असल आशिषित र मूली हुने प्रण गर्दै बुबा जिएमा परिवार जिउनेछ भने हामी ठुलो स्वरमा तिनपल्ट नारा लगाउनेछौँ। म नारा तयारी भन्दा यहाँलाई थाहा छ, एकदमै नारा यस गर्नेछौँ। नारा सुरु भने तिनपल्ट गरेर अन्तिम भए पनि यस गर्नेछौँ। नारा तयारी, नारा सुरु। दाहिने बायाँ गर्दै फर्केर अङ्कमारा गर्दै हात मिलाउँदै भनौँ, असल बुबा बनौँ, असल श्रीमान बनौँ, असल आशिषित